अघिल्लो वर्ष कृषि विकास कार्यालयको प्रयासमा बैतडीको दशरथ चन्द्र नगरपालिकामा एक गाउँ एक उत्पादन अन्तर्गत मह उत्पादन सुरु गरिएको थियो। गत असारमा 75 मौरीका घार वितरण गर्दै मह उत्पादनमा प्रवर्धन तथा बजारीकरण गर्न सुरु गरिएको एक गाउँ एक उत्पादन कार्यक्रम प्रभावकारी देखिएपछि उद्योग वाणिज्य संघ मार्फत 125 थप मौरीका घार वितरण गरिएको छ। सोचे जतिकै मह उत्पादन नभए पनि एक गाउँ एक उत्पादन पछि थोरै मेहनतबाट राम्रो आमदानी भएकोमा स्थानीय खुसी देखिएका छन्।
कम मेहनतले बढी फाइदा हुने भएकोले हामीलाई यसबाट हामी धेरै यसमा के अरे रुचिका साथ काम गरिराखेका छौँ र यसमा दुई घारमा मैले कम्तीमा 20 किलो जति मह निकालिसकेँ र अब आगामी दिनमा पनि यसमा के अरे मेहनतका साथ काम गर्ने हाम्रो रुचि बढ्दै गएको छ।
बैतडीमा उत्पादन हुने चिउरीको मह औषधिको रूपमा लिने गरिन्छ। बैतडीको मह नेपालसँगै छिमेकी देश भारतीय बजारमा पनि उच्च माग छ। महको मूल्य गत वर्षको भन्दा 200 रुपैयाँ बढेर प्रति किलो 800 पुगेको छ। पछिल्लो समय बैतडीको मह गुणस्तरीय भएको भन्दै माग बढेपछि माग अनुसार उत्पादन गराउन समस्या भएको छ।
यहाँको मह चाहिँ चिउरीको मह हुन्छ र खाँदाखेरि बास्ना पनि आउँछ, राम्रो एकदमै खाने बेला मिठो हुन्छ। विभिन्न प्रकारको हाम्रो यो पहाडी मह भयो, जडीबुटीहरू मिसिएको हुन्छ, जसले औषधियुक्त पनि हुन्छ, जसले गर्दा हाम्रो चाहिँ बैतडीको मह भनेर ठाउँ ठाउँमा अब धेरै डिमान्ड आएको अवस्था छ। तर हाम्रो स्थानीय बजारमा नै यसको चाहिँ पूर्ति हुने गरेको छ। बाहिर विशेष गरेर कम जान्छ भनौँ भने त इन्डियातिर गइरहेछ, बाहिर डिमान्ड बढी भए पनि पूर्ति गर्न सकिएको छ।
पल्ला चौडाली गाउँलाई नमुना मह उत्पादन गाउँ बनाउन सुरुवातमा 5 लाख बराबरका मौरी घार तथा मह उत्पादन सामग्री वितरण गरिएको थियो। दोस्रो चरणमा फेरि 6 लाख बराबरको मौरी वितरण गरिएको छ। वर्षौंदेखि मौरी पालनमा संलग्न रहेका किसानलाई व्यावसायिक बनाउँदै सुदूरपश्चिमै प्रसिद्धि कमाएको बेत डेली महको उत्पादनमा वृद्धि गर्न उद्योग वाणिज्य संघले पनि सहयोग गरिरहेको छ।
दशरथ नगरपालिका 4 मा रहेको उरागाउँ कृषक सहकारी मार्फत अहिले स्थानीय कृषकहरूलाई यो मौरीको घार वितरण कार्यक्रम चलिरहेको छ। गत वर्षदेखि एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत बैतडीमा मह उत्पादन कार्यक्रम सुरु भएको छ र यो मह घार वितरण गरिसकेपछि कृषकहरूमा एक किसिमको उत्साह थपिएको छ भने स्थानीय स्तरमा महको उत्पादनमा पनि वृद्धि भएको छ।
लोकेश साउद, बैतडी।